अब चौतारीले कार्यक्रम आयोजना गर्दा चाहिँ एउटा कुरा सिकिदिएन, मलाई गुनासो छ, यो कार्यक्रम यहाँ गर्ने होइन क्या।
अबदेखि सुधारौँला।
यो चाहिँ अनेरा सुब्यूले गर्दा हुन्छ, यो युवा सङ्घले गर्दा हुन्छ, चौतारीले चाहिँ चाँदोबाट गर्नु पर्यो क्या, सबैलाई बोलाउनु पर्यो हो। मैले माओवादीकै पनि नेता साथीहरू देखिनँ। यो अहिले मोबाइल चलाउनुभन्दा नोट गर्नु राम्रो। अध्यक्षज्यूलाई अब एक वर्ष ढिला भइसक्यो होइन, अब अर्को वर्ष गर्नुपर्ने। त्यसैले यो नयाँ वर्षमा गर्दा चाहिँ यो कुरा अलिकति अलिक फराकिलो भनिदिनुहोस्। आफ्नो चरित्र छ नि सङ्गठनको, हाम्रो जनसङ्गठनहरूको होइन, यो नितान्त जनसङ्गठन मात्रै होइन, यो चाहिँ पार्टीभित्र पनि आलोचनात्मक चेत राख्ने। कहिलेकाहीँ मै रिसाउँछु, कहिलेकाहीँ को रिसाउँछ, अशोकजीसितै झगडा पर्छ। यो फेरि कस्तो भएको छ भने अशोकजी चाहिँ पार्टीको नि उपाध्यक्ष, यसो पत्रकारिता पनि गरेको, म पनि त्यस्तै त्यस्तै अलिकति अराजकता पनि छुट पाउने हो, अर्काको कुरा सुन्नुभन्दा आफ्नो दिइहाल्नु पर्ने यो छ नि त। त्यसैले चाहिँ अब तर यो आलोचनात्मक मैले भनेको यसको अराजकतातर्फको यात्रा होइन, यो आलोचनात्मक चेत राख्ने संस्था हो क्या। संस्थाको चरित्र पनि हुन्छ नि। अनि मसँगलाई छुट छैन कि पार्टीको अथवा कुनै पार्टीको आम नीतिको विरुद्ध जान त चौतारीलाई पनि छुट छैन, त्यो चाहिँ एउटा इन्भर्टेड कमाभित्र छ। तर तपाईँहरूको पेसागत स्वतन्त्रताभित्र मर्यादासहित आलोचनात्मक चेत राख्ने अधिकार तपाईँहरूलाई छ, अरू सङ्गठनलाई भन्दा पृथक। युवा सङ्घमा भए कोर्रा हालिन्छ, यहाँ भए खण्डन लेख्ने कि नलेख्ने भनेर भनिन्छ क्या हो, त्यो थाहा पाउनु पऱ्यो। त्यसैले यो अलिकति सोसाइटीलाई पनि लिड गर्ने, तपाईँहरूले दिँदाखेरि विचार पस्किँदाखेरि त्यो खालको कुरा गर्ने संस्था भएको हुनाले यो खुम्चेर खुम्चेर एउटा त यहाँ, अर्को चाहिँ एमालेकै अफिस हो, एउटा त कोठाभित्र, अर्को चाहिँ एमालेकै अफिस दुई, त्यसमाथि पनि एमाले मात्र हो। खोइ मैले आउनु भएको छ भने स्वागत है फेरि सबै साथीहरूलाई। मैले अब चस्मा लाइनँ, अलिक पर छ, याद गरिनँ, आएर जानुभएको छ भने ठिकै भयो, राम्रो हो। यो अलिकति सुधार्नुपर्छ हो। अब मैले शुभकामना दिन लाएँ, अब यहाँ भाटे लौरो चलायो भन्नु होला, चलो। अब त्यसो भएको हुनाले अब राजनीतिमा चाहिँ तपाईँहरूको एउटा कुरा के छ भने विगतका नराम्रा कुराहरूलाई अहिले स्मरण गरिदिने, उल्झाइदिने, बल्झाइदिने वा खोजी खोजी उत्खनन गरेर लिएर आएर बलरामको टाउको कहाँ छ, केपीको गिँड कहाँ छ, सिंहवीरको लास कहाँनिर थियो, यो नझिकिनु होला अहिले। अब मैले सिधै भनिदिनुपर्छ, हामी नै सरकारमा बसेर पनि कतिलाई जेलमा पठायौँ, अब कतिको जीवन लीला नि समाप्त भयो होला नि। अब यो एउटा पास्ट is past, Nepali समाजको अन्धकारमय युग हो 10 वर्ष। त्यसैले त्यहाँ राम्रा मात्रै भएन, नराम्रा पनि भए। त्यसको बेग्लै समीक्षा गरौँला, जे भएको छ भएको कुरालाई अलिकति मान्छे उरालिने भड्किने। हाम्रो पार्टीभित्र पनि अलिअलि समस्या छ, साथीहरू अलिकति चाहिँ अब आजभोलि सम्पादक तपाईँहरू मात्रै हुनुहुन्न नि, फेरि थाहा पाउनुहोस्, हात हातमा सम्पादक छन्, दिमाग दिमाग एउटाको, हरेक जसले मोबाइल किन्यो 10,000 तिरेर त्यो सम्पादक भयो। यो अब दर्ता सर्ता गरिराख्नु नि परेन, के को अनलाइन के को ऊ यो परेन नि त। त्यसैले यो चिज तपाईँहरूलाई पनि चुनौती छ। त्यसो भएको हुनाले अलिकति कसो गरिदिनु पर्यो भने यो चिज बुझेर तपाईँहरूले चाहिँ यो एकतालाई कतै खलबल नपरोस्, त्यसभित्रका गलत कुराहरूको विषयमा आयो भने त्यसलाई पोजिटिभ एङ्गलबाट आलोचना गरिदिनु होला। अब साथीहरूलाई ठुलो वैचारिक प्रश्नमा एमाले गल्दै गल्दैन, गल्ने आधारै छैन। पार्टी एकीकरण हाम्रो रुचिको विषय हो, एकदम खुसी हुनुपर्छ। हामीले कम्युनिस्ट पार्टी एउटै खोजेको हो, एउटा वर्गको एउटा पार्टी हुन्छ भने होइन। अनि श्रमिक सर्वहारा वर्ग, अब श्रमिक भन्नाले खेतमा हलो जोत्ने मात्रै रहेन नि, जहाज उठाएर उडाउने पनि त हो।
कालाकोट लाएर वकालत गर्ने पनि त ज्याला लिन्छ नि त, होइन? त्यसैले हामी सबै श्रमिक हौँ, तर आम जनताको हितको निम्ति जान खोजेको चिजलाई अलिकति तपाईँहरूले प्रोत्साहित गरिदिनु होला तपाईँहरूको कलम चल्दा, किनभने तपाईँहरूसित रेस्पोन्सिबिलिटी छ। पत्रकारिता भनेको अब पहिला पहिला कुनै बेला चलन थियो, सम्पादकले जे लेख्छ त्यही समाचार हो, यही होइन? अब त्यस्तो होइन,
छाप्छ।
अब त्यस्तो होइन, यहाँ पनि चेन्ज भयो। जे सत्य हो, जे तथ्य हो, जे भोगाई हो, बुझाइ मात्रै पनि लेख्न पाइँदैन, तथ्यको सहारा लिएर जानुपर्ने स्थिति छ। त्यसैले साथीहरूको बिचमा यो एकतालाई बलियो बनाउन पनि संस्थागत रूपले चौतारीले पनि, व्यावसायिक हिसाबले आआफ्ना मिडियाले पनि भूमिका खेलिदिनु होला। शुभकामना चाहिँ यति नै हो। लोकतान्त्रिक हुन्छ कि हुँदैन भन्ने।